जनताको प्रत्यक्ष सम्बन्ध रहने यी कार्यालयहरूमा अहिले फटाफट काम हुन थालेको छ। यो एक किसिमले इलेक्सनको माध्यमबाट रिजिम चेन्ज भएको हो।
अब यो रोकिने स्थिति देखिँदैन।
अहिलेलाई रोकियो भने त यसको सुरु भइहाल्छ कोल्याप्स हुने प्रक्रिया। यो सरकारको निम्ति यो 6 महिना चाहिँ यो एकदम चुनौतीपूर्ण समय।
ती राजाको पालामा खुलेकाहरू बन्द गरे भने त ती परम्परागत राजनीतिक शक्तिहरूलाई आरोप छँदैछ।
त्यो उद्योग बन्द गर्ने बित्तिकै त्यो पर्चेसिङ पावर स्वाटै गयो, सिद्धियो जनताको। सबभन्दा ठुलो कुरा स्थानीय रोजगारी जुन थियो नि, काठमाडौँ जागिर खोज्न आउनु पर्दैन थियो कसैले पनि।
यो चाहिँ के अब बालेन शाह महेन्द्रपथमा हिँड्न लागेको भनेर बुझ्न सकिन्छ?
अब सम्झिनेले सम्झिन्छन् त्यो।
यस्तो बेलामा बालेन सरकारमाथि यो परम्परागत शक्तिहरूले चुनौती दिन सक्ने अवस्था आउँछ कि आउँदैन?
बालेनको गभर्मेन्टले यसलाई ओभरसाइट गर्न जरुरी छ, उनीहरूसँग इङ्गेज हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यो भनेको एउटा साइजेबल फोर्स हो, भेरी स्ट्रङ फोर्स हो पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्समा। त्यो फोर्सलाई बाइपास गरेर अगाडि हिँड्न सरकारलाई जतिसुकै ठुलो बहुमत भए पनि, 2/3 नै भए पनि गाह्रो हुन्छ, किनभने त्यसले भर्टिकल स्प्लिट ल्याउँछ।
ससङ्केत चाहिँ खास चाहिँ बाह्य राष्ट्रहरूमा छिमेकी देखिन्छ कि अलि परको अमेरिका या युरोपियन युनियन नै देखिन्छ?
अब नेपाल नन अलाइन्ड होइन, मल्टी अलाइनमेन्ट हुनुपर्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आज हामी बालेन सरकारको सक्रियतासँगै राजनीतिमा देखिएको फरक तरङ्गका विषयमा आज हामी छलफल केन्द्रित गरिनेछौँ। आज हामीसँग सत्ता र शक्तिभन्दा केही टाढा रहनुभएका एकजना राजनीतिज्ञ एवं लेखकसँग हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग राजनीतिज्ञ सुरेश आचार्य हुनुहुन्छ। उहाँ राज संस्था पक्षधर एकजना विश्लेषक पनि हुनुहुन्छ। यति बेला रासोपा र खास गरी बालेन सरकार उच्च मनोबलका साथ सक्रिय भइरहँदा परम्परागत शक्तिका रूपमा रहेका अन्य पार्टीहरू भने यति बेला आन्तरिक कलह र विवादमा रुमलिएका छन्। तर बालेन सरकार भने यति बेला उच्च मनोबलका साथ गणतन्त्रपछिका प्रमुख नेताहरूको सम्पत्ति जाँचबुझ गर्ने गरी अगाडि बढिसकेको छ। प्रमुख नेताहरू मात्रै होइन, त्यति बेलाका मन्त्रीदेखि लिएर उच्च पदस्थ सरकारी र राजनैतिक नियुक्ति पाएकाहरूको अब बालेन सरकारले सम्पत्ति जाँचबुझ गरेर कानुनको दायराभित्र ल्याउने तयारी गरिरहेको छ। भावी परिदृश्य कस्तो देखिन्छ, हामी सुरेश आचार्यको विश्लेषणलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
बालेन सरकार त बोल्ड डिसिजनका साथ एकदमै एक्सनमा उत्रेको देखियो, यसले अब केही थप तरङ्ग पैदा गर्न सक्छ?
गरिरहेको छ भन्नुपर्छ। अहिले जुन तरङ्ग देखा परेको छ त्यो सरकारबाटै उत्पन्न भएको तरङ्गहरू हो जस्तो लाग्छ मलाई। किनभने विपक्षीहरू अहिले पाखामा पुगेका छन्, पेरिफेरीमा पुगेका छन् र मूल रूपमा के हो भन्दाखेरि भने यो एक किसिमले इलेक्सनको माध्यमबाट रिजिम चेन्ज भएको हो। यो सत्ता नै, मन्त्री सरकार मात्रै परिवर्तन भएको होइन, यो राज्य सत्ता नै परिवर्तन भएको स्थिति अहिले मैले बुझिरहेको छु। त्यसकारण बालेन सरकारको, बालेनको मन्त्री परिषदको जति पनि एक्टिभिटिजहरू हुन्छ त्यसले निश्चित रूपमा तरङ्गहरू पैदा गर्छ र राज्य सत्ता परिवर्तन भइसकेपछि विस्थापित राज्य सत्ताको बारेमा, त्यसका गल्ती कमजोरीहरूको बारेमा, तिनले गरेका भ्रष्टाचारहरू अनियमितताका बारेमा यो छानबिन गर्ने र कानुनको दायरामा ल्याउने प्रक्रिया चाहिँ यो प्रचलित प्रक्रिया नै हो राजनीतिमा। त्यसकारण यसलाई धेरै अन्यथा लिन मिल्दैन। सबभन्दा ठुलो कुरा यो काम गर्ने शक्ति, तागत चाहिँ यो सरकारलाई जनताले दिएको छ। जनताको यत्रो म्यान्डेट प्राप्त छ कि उसले गरेन भने पनि जनताको एक्सपेक्टेसन पुरा हुन सक्दैन। त्यसका उसले गर्नै पर्ने बाध्यता पनि छ।
हजुर, भनेपछि यो बोल्ड डिसिजन जुन बोल्ड एक्सनको रूपमा बालेन सरकार अगाडि बढेको छ, अब यो रोकिने स्थिति देखिँदैन।
अहिलेलाई रोकियो भने त यसको सुरु भइहाल्छ कोल्याप्स हुने प्रक्रिया। त्यसकारण यति ठुलो एक्सपेक्टेसन छ, यति ठुलो म्यान्डेट छ, तपाईँले यो यसमा ढिला गर्ने बित्तिकै त्यो मोमेन्टम जुन क्रिएट भएको छ नि, त्यो मोमेन्टम लुज हुन थाल्छ।
किनभने यसले
त्यसकारण यो रोक्नु पनि हुँदैन, यसलाई अझ बढाएर लानुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि जेनजी क्रान्तिले सडकमा जे विस्फोट गरेको थियो, जे जुन आक्रोश थियो, आक्रोशलाई चाहिँ पुरै बोकेर बालेन सरकारले चाहिँ छिटोभन्दा छिटो यो कार्यान्वयनको चरणमा अगाडि बढ्न खोजेको हो यो।
अहिलेलाई त्यही मान्नुपर्छ। उनीहरूको पनि जुन आकाङ्क्षा थियो जेएनजी मुभमेन्टको, त्यत्रो सदाहत प्राप्त गरेका छन्, त्यो त सरकारले एड्रेस गर्नै पर्यो नि,
जुन यो जाँचबुझ आयोग छ नि, पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा, यो आयोगले साँच्चैकै जाँचबुझ गरेर साँच्चैकै त्यो जेनजी क्रान्तिको क्रममा त्यो उठेको त्यो युवाको आक्रोश थियो, त्यो विरोध थियो, देशमा भ्रष्टाचार बढ्यो, कुशासन बढ्यो, तीमाथि कारवाही गर्नु पर्यो, हामीलाई सुशासन चाहियो भनेको थियो नि। अब के यो भण्डारी आयोगले दिन्छ त? अब प्रतिवेदन दिन्छ त्यो रङ्गको?
होइन? सुशासनको मापन भ्रष्टाचार मात्रै होइन, सुशासनका मापनहरू अरू धेरै छन्। त्यसलाई सुशासन भयो कि भएन भन्ने हेर्ने कुरा पारदर्शिता छ, जवाफदेहिता छ, होइन, त्यसमा सर्भिस डेलिभरीको पार्ट छ, यी धेरै कुराहरू छन्। त्यसकारण करप्सन एउटा पार्ट हो, इन्टेग्रिटी एउटा पार्ट हो सुशासन हुनको निम्ति। त्यसकारण जेएनजीहरूले मागेको मूलभूत रूपमा शासकीय सुधार हो, अथवा त्यो पनि अझ गहिरिएर भन्ने हो भनेदेखि सर्भिस डेलिभरीमा सुधार हो।
त्यसमा पनि केही सङ्केत त देखियो अहिले, होइन?
मैले देखेको त्यसो देखेको छ निश्चित रूपमा।
यातायात व्यवस्था विभागले अब 24 घन्टाभित्र राजस्व तिरेपछि यो चालक अनुमति पत्र दिने रे।
त्यो मात्रै होइन,
पहिला त 3 वर्ष 4 वर्ष कुर्नुपर्ने।
तपाईँले कति सरकारी अफिसरहरू कार्यालय भ्रमण गर्नुभएको छ अहिले मलाई थाहा भएन, तर मैले एक दुईवटा गरेको छु।
के देखियो?
जनताको सरोकार हुने कार्यालयहरू जुन छन् धेरैजसो जस्तो यातायात कार्यालय भयो, मालपोत कार्यालय भयो, नापी भयो, होइन, यी विविध कार्यालयहरू जुन छन् जनताको प्रत्यक्ष सम्बन्ध रहने यी कार्यालयहरूमा अहिले फटाफट काम हुन थालेको छ।
बिचौलियाहरू पक्राउ पर्न थालेका छन्, होइन? त्यहाँबाट धपाइएका छन्।
त्यो एउटा राज्यले क्रिएट गर्नुपर्ने जुन आफ्नो कर्मचारीमा भनौँ अथवा सिभिल सर्भिसमा भनौँ, त्यो एउटा सन्तास उसले क्रिएट पनि गराएको छ।
पहिला पालित पोषित थिए ती बिचौलियाहरू, होइन? अहिले अब
बिचौलियाले पालेको थियो कि बिचौलिया पालित पोषित थिए, त्यो म यकिन साथ भन्न सक्दिनँ।
नपालिएको भए त सरकारी कार्यालयहरूमा अब सेवाग्राही पुग्नुभन्दा अगाडि या सरकारी कर्मचारी पुग्नुभन्दा अगाडि उनीहरूले गएर कसरी ढाकिन्छ त ती?
तपाईँले राइट कुरा गर्नुभयो, सही कुरा हो त्यो। एकदमै व्यापक रूपमा बिचौलियाहरू बढेका थिए र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले सरकारी अफिस जानै छोडिदिएको थिएँ यो पछिल्लो फेजमा आएर, किनभने मलाई आफैलाई ह्युमिलिएसन हुन्थ्यो त्यहाँ जाँदाखेरि। जुन किसिमको व्यवहार हुन्थ्यो, जुन किसिमले त्यहाँ दौडधुप गर्नु पर्थ्यो, बिचौलियाहरूसँग सम्पर्क राख्नु पर्थ्यो, मैले मनले नचाहँदा नचाहँदै पनि बिचौलियालाई काम अराएर पैसा दिनुपर्ने हुन्थ्यो है। त्यो काम गर्नुपर्छ भनेर म सरकारी अफिसै जान्न थिएँ। म बरु अरूलाई पठाउँथेँ, तिमी गरेर आऊ जाऊ काम भनेर है।
अब यसको चाहिँ के अन्त्य देखियो है?
यसमा सुधार भएको मैले देख्छु। र सबभन्दा ठुलो कुरा मैले विचार गरेको के छ भन्दा, जुन मानिसहरूमा एउटा उकुस मुकुस र बोझ फिल गरिरहेको थियो नि त यो सरकार आउनुभन्दा अगाडि, अथवा जेएनजी मुभमेन्ट त नभनौँ, सरकार गठन हुनुभन्दा अगाडि, चुनावभन्दा अगाडि एक किसिमको बोझ मान्छेहरूमा भार थियो जस्तो लाग्छ सर्वसाधारण मान्छेहरूमा पनि। आज त्यो उन्मुक्त भए जस्तो महसुस हुन्छ क्या मान्छेहरू।
हजुर। अब यता यो सुशासनको लागि भनेर दैनिक डेलिभरीमा चाहिँ चुस्तता बढाउँदै जानु, अर्कोतिर फेरि अन्तर्राष्ट्रिय म्यागजिनले बालेन शाहलाई चाहिँ विश्वकै सही प्रतिभाशाली व्यक्तित्वहरूको सूचीमा राखेर विश्वका 24 शीर्ष नेतृत्व या प्रभावशाली नेताभित्र 14औं स्थानमै पार्नु, होइन? 24 मध्ये 14औंमा पार्नु, यो कस्तो संयोग भएको? यो आन्तरिक रूपमा पनि एकदमै उत्साहित, होइन, एउटा उच्च मनोबलका साथ गरिरहेको होला, अन्तर्राष्ट्रिय जगतबाट पनि त्यही ढङ्गको जुन मूल्याङ्कन बालेनमाथि भइरहेछ नि।
हो, अब त्यो काम गरेपछि रेकग्निसन हुँदो रहेछ काहीँ न काहीँबाट भन्ने बुझ्नु पऱ्यो। अब त्यसलाई त्यो रूपमा लिनुपर्छ। र 15 दिन 16 दिन भयो होला सरकार गठन भएको अहिले। यस अवधिमा जति पनि कामहरू भएका छन् त्यो एकदम एक्सपर्टाइज गरेर कामहरू भएका चाहिँ छन्, नीतिहरू पनि आएका छन् र एक्सनमा जाने कामहरू पनि भएका छन्। अब त्यसलाई लजिकल एन्डमा पुर्याउनु चाहिँ एउटा चुनौती चाहिँ छ नै, गम्भीर रूपमा चुनौती छ त्यो। त्यो जति एक्ट गर्न सजिलो हुन्छ त्यसलाई लजिकल एन्डमा पुर्याउन चाहिँ उत्तिकै गाह्रो हुन्छ।
तपाईँलाई त्यो बालेन सरकार आइसकेपछि यो शासकीय सुधारको लागि सार्वजनिक गरिएको 100वटा कार्यसूची मन पर्यो या सबै राजनीतिक दलहरूको घोषणापत्रलाई एकीकृत गर्दै सार्वजनिक गरेको सरकारको प्रतिबद्धता पत्र मन पर्यो या सबैभन्दा बढी अपेक्षित रहेको यो सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गरेको मन पर्यो?
ती तिनटैको हेर्नुपर्छ। मैले अहिले अक्षरमा मन पराएर हुँदैन, मैले त्यो हेरी पनि राखेको थिएँ। हेर्दाखेरि प्रतिबद्धता पत्रमा अब राम्रो कुराको त्यसमा भएको राम्रो कुराको तारिफ म किन गरिरहँ, आम जनताले नै गरिरहेका छन्। तर त्यसमा केही समस्याहरू छन् अथवा केही क्ल्यारिटी छैन भनेदेखि त्यो कुरालाई चाहिँ राख्नु उचित हुन्छ जस्तो लाग्छ, ताकि भोलि सरकारले पनि त्यसलाई रिभिजन गरेर ती कुराहरूमा चाहिँ एउटा ठोस रूपमा अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण मैले देख्दाखेरि प्रतिबद्धता पत्रमा प्रायोरिटाइजेसन भएको छैन, प्राथमिकीकरण राम्रोसँग भएको मैले देखिनँ है। त्यसमा क्ल्यारिटी चाहिन्छ भन्ने मलाई लाग्छ। के गर्ने भन्ने कुरामा त्यो क्ल्यारिटी चाहिन्छ।
तर केही मुद्दाहरू त एकदमै ठोस प्रायोरिटीमै राखेको देखिन्छ नि, क्लियर कटै देखिन्छ नि।
राम्रो छ। जस्तो
जस्तो आगामी 5 वर्षभित्र यो गरिबीको प्रतिशतलाई 10%मा झार्ने, आय आर्जनका कुराहरूलाई बढावा दिने, आर्थिक वृद्धि दर 7% राख्ने र 5 वर्षमा 15 लाखलाई रोजगारी दिने, बेरोजगारले अक्रान्त भएको मुलुकमा
त्यो रोजगारी दिने चाहिँ तपाईँको ठिक छ मेरो विचारमा, होइन। त्यो अरू छन् नि 7% वृद्धि गर्ने, त्यो जनताले त्यो अनुभूति गर्न सक्दैन क्या। त्यो कुराहरू भिजिबल रूपमा तत्काल जनताले तत्काल अनुभूत गर्ने एक किसिमको प्रायोरिटाइज गर्नु पर्यो, एटलिस्ट तिन चारवटा कामहरू है।
त्यो त देखायो नि हरेक मन्त्रालयहरूले, जस्तो यातायातमा देखायो, मालपोतमा देखायो, होइन, राजधानी विभागहरूमा देखायो, सरकारी कार्यालयहरूमा 9 बजीदेखि 5 बजीसम्मको जुन अहिले आत्तिएर यो खाना पनि
हो त्यो सर्भिस डेली बृहत्तर राष्ट्रको विकास गर्ने भन्ने कुरा यो लङ टर्म प्रोसेस हो के, यो तत्कालिक प्रोसेस मात्रै होइन। अहिले त आन्दोलनको रापतापको कारणले गर्दा, सरकारमा यत्रो बहुमत पाएको कारणले गर्दा जनताको फिलिङ्सलाई एड्रेस गर्नुपर्ने, जनताको जुन माग छ त्यसलाई सम्बोधन गर्नुपर्ने परिस्थिति छ, सरकारमाथि त्यो दबाब छ। त्यो दबाब अनुरूप रोजगारी 15 लाख सिर्जना गर्ने कुरा गर्नु त्यसलाई मैले अनुचित मान्दिनँ। र त्यो पनि यो एक वर्षभित्रमा 15 लाखमध्ये कमसेकम 2 लाखलाई रोजगारी दिनै सक्यो भनेदेखि, देखाउन सक्यो भनेदेखि त्यो रोजगारी सिर्जना गरेर त्यसपछि सरकारको क्रेडिबिलिटी बढ्छ के। अब यो 7% वृद्धि दर वृद्धि हुन्छ भन्ने कुरा अर्थ मन्त्रालयको डेस्कमा बसेर मान्छेले भन्न सक्छन् है, तर तपाईँ मेरो घरमा हामी बुवा आमा अथवा छोराछोरीसँग गफ गरेर त्यो 7% वृद्धि कसरी भएछ भनेर हामीले निर्कल गर्न सक्दैनौँ।
तर
त्यसले प्रत्यक्ष जनतालाई प्रभाव पार्दैन। त्यसकारण जनतालाई प्रभाव पार्ने एक किसिमको कामहरू हुनु पर्यो। जस्तो तपाईँले कुरा उठाउनुभयो सर्भिस डेलिभरीको पार्टमा, त्यो निश्चित रूपमा भएको छ है।
जस्तै
एन्टी करप्सनको मुभमेन्ट छ नि, नेपाली जनताको सबभन्दा ठुलो माग, चाहे त्यो जेनजी होस् चाहे नन जेनजी हुन्, उनीहरूको विगतको 30-35 वर्षमा देशमा लुट फैलियो, भ्रष्टाचार भयो, व्यापक रूपमा करप्सन भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ बुक गर्नुपर्छ, यो करप्ट प्र्याक्टिसेस गर्नेहरूलाई भन्ने कुरा आम मान्छेले घर घरमा उठाएको विषय थियो। त्यसमा सरकारले हिट गर्न सुरु गरेको हो र हाई प्रोफाइल व्यक्तित्वहरूलाई पनि त्यसमा परिधिमा ल्याएको हो, दायरामा है। अब त्यसलाई कानुनी प्रक्रियाको दायरामा पनि पुर्याएर लजिकल एन्डमा गर्नुपर्छ र त्यो 6 महिना यो पिरियड मेरो विचारमा यस्ता कामहरू सर्ट टर्म कामको निम्ति यो सरकारको निम्ति यो 6 महिना चाहिँ यो एकदम चुनौतीपूर्ण समय
यो जहाँसम्म यो सरकारद्वारा सम्पत्ति जाँचबुझ आयोग गठन गरेको छ नि, अब यसले चाहिँ
होइन। त्यो 101 बुँदामा पनि तपाईँको गर्नुपर्ने शासकीय सुधारको पक्षमा सबै बुँदाहरू समेटिएको छ।
धेरै मुद्दा छन्।
अब त्यसमा मैले सरसर्ती हेर्दाखेरि शासकीय सुधार कोसँग सम्बन्धित छ? पोलिटिसियनसँग छ कि डाइरेक्टली जनतासँग शासकीय सुधारको महत्त्व छ कि, अथवा त्यसले एक्जिक्युट कसले गर्छ त्यो शासकीय सुधारको काम भन्दा एक्जिक्युट गर्ने चाहिँ मेरो विचारमा डिसिजन पोलिसी मेकिङ गर्ने पोलिटिसियनहरू हो, राजनीतिज्ञहरू, सेवा प्राप्त गर्ने आम जनताहरू भए हामी जस्ता होइन। अब त्यसलाई एक्जिक्युसन गर्ने चाहिँ सरकारी एजेन्सीहरू हो। हेर्नुहोस्, सुशासन ल्याउनको निम्ति है सरकारी एजेन्सीहरूलाई जुन बालेनको पेसमा उनले जसरी ग्यालप गरेर अगाडि बढ्न खोजेको छ दौडेर, त्यो यिनीहरूले पक्र्न सक्छन् कि सक्दैनन् त्यो रफ्तार? मूल कुरा त्यहाँ छ, चुनौती पनि त्यहाँ छ। किनभने नेपालको राजनीतिमा कैयौँ सरकारहरू आए। अघि मात्रै मैले हेरेको थिएँ 2000 यो गणतन्त्र आइसकेपछि 16 चोटि प्रधानमन्त्री परिवर्तन भएछन् नेपालमा, हो। त्योभन्दा अगाडि पनि धेरैचोटि भयो भनौँ। पञ्चायतको बेलामा अलिकति स्थिर थियो, सरकार स्टेबल थियो, तर त्यसपछिको अवस्थामा चाहिँ एकदम परिवर्तन फास्ट भएको देखिन्छ। तर त्यो परिवर्तन भएर पनि त इम्प्याक्ट त सबैले भनेको थियो नि त, हामी सुशासकीय सुधार गर्छौँ भने प्रशासनिक सुधार आयोगहरू कैयौँ बनाएका छन् नेपालमा। हेर्नुहोस्, उच्चस्तरीय प्रशासनिक सुधार आयोग, प्रशासनिक सुधार आयोग भनेर आजदेखि हो र यदुनाथ खनाल भेखबहादुर थापाको पालादेखि बनेछन् नेपालमा है। तर किन सुधार भएन त अपेक्षित रूपमा?
त्यति बेलाका ती छानबिन आयोगका प्रतिवेदनहरू थन्काइए होइन?
त्यसको कारण किन हो भन्दाखेरि एक्जिक्युसन गर्ने बडीलाई हामीले ग्याल्भनाइज गर्न सकेनौँ, त्यसलाई अगाडि बढाएर हाँकेर लान सकेनौँ, अथवा त्यसमा केही कमी कमजोरीहरू छ, सिस्टमिक कमी कमजोरी नै छ भन्ने बुझ्नुपर्छ मेरो विचारमा।
भनेपछि
त्यसकारण त्यो फाइन्ड आउट गर्नु पर्यो क्या।
तपाईँ भन्दै हुनुहुन्छ बालेन सरकारले जे बोल्ड डिसिजनहरू र बुँदाहरू सार्वजनिक गरिरहेका छन् त्यो सार्वजनिक गरेर मात्रै होइन, त्यसको कार्यान्वयन त गर्ने सरकारी निकायहरू अब कति एक्टिभ हुन्छन् भन्नेमा तपाईँलाई
जस्तो एउटा म उदाहरण दिन्छु त्यसैमा पनि, जस्तो हुलाकलाई, अब हुलाकको काम थिएन नि, इमेल इन्टरनेट आइसकेपछि एसएमएस हुन थालिसकेपछि हुलाकमा चिठी लेख्ने हरायो बानी। अब त्यो त खालि कथामा मात्रै लेख्ने हुन थाल्यो आजकल कि साहित्यमा कथामा छोरीलाई चिठी छोरालाई चिठी भनेर। तर यो सरकार आइसकेपछि हुलाकलाई चाहिँ सरकारी कागजपत्रको डेलिभरी फास्ट द्रुत सेवा दिने हुलाक मार्फत भन्ने आयो नि त। तपाईँले पासपोर्ट घरैमा पुर्याइदिने, नागरिकता लियो भने घरैमा पुर्याइदिने भन्ने कुरा आयो नि त, होइन? त्यो एकदम राइट पर्सपेक्टिभमा अगाडि बढाएको छ क्या कुरा। अब त्यो एउटा मैले इक्जाम्पल दिएको, अब एक सय एकवटाको सबैको म यहाँ भन्न सक्दिनँ अहिले है।
धेरै छ। तपाईँलाई अर्को मन परेको कुरा पनि छ नि, यो महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गरिने भनेर जुन यो सरकारको प्रतिबद्धता पत्रमा छ नि, घोषणापत्र, वाचापत्र या प्रतिज्ञापत्रहरूलाई साभार गर्दा यो हुलाक सेवालाई जस्तै यो महेन्द्र राजमार्गलाई पनि यो बालेन सरकारले किन यसरी प्राथमिकता दिएको होला?
होइन, महेन्द्र राजमार्गको दिनै पर्थ्यो,
किन दिने?
किन नदिने? पहिलो कुरा किन दिएन प्राथमिकता, किन त्यसलाई कन्डेम गरियो, त्यसको पहिला जवाफ खोज्नुपर्छ क्या। किन दिने भन्ने प्रश्न होइन, पहिला किन महेन्द्रको नामो निशान मेटियो भन्ने कुरा महत्त्वको हो। के कारण? उनले राष्ट्रको निम्ति कुन गलत काम गरेका थिए जसको निम्ति उनले त्यत्रो सजाय भोग्नु पर्यो? मरणोपरान्त त्यो पनि हेर्नुहोस्, मरिसकेपछि पनि त्यसको कारण के हो, लजिक के हो?
छ नि, स्पष्टै छ।
छैन।
जननिर्वाचित सरकारलाई प्रधानमन्त्रीलाई थुनामा राख्ने, प्रजातन्त्रलाई निमोठेको भनेर पुस 1 गतेको त सम्झिन्छ नि राजा महेन्द्रलाई।
अहिले तपाईँलाई म प्रजातन्त्रलाई निमोठेको कुन कन्टेक्समा निमोठ्यो भन्ने कुरा अहिले डिस्कस गरौँला, एकछिनमा अहिले डिस्कस गरौँला म है।
बीपीलाई जेल हालेको होइन र, बीपीलाई जेल हालेको होइन, बीपी कोइरालालाई
तपाईँलाई म एउटा प्रश्न गर्छु, त्यो प्रश्न तपाईँले वरिपरि हेरेका, आफ्ना घर वरिपरि हेरेका चिज अथवा देखेका बाटामा चिजहरू हेर्नुहोस्, प्रत्येकमा महेन्द्रको फुटप्रिन्ट छ प्रत्येक डिसिजनमा नेपालको, है। चाहे भूमि सुधार भन्नुहोस्, चाहे नापी भन्नुहोस्, चाहे न्याय क्षेत्र भन्नुहोस्, चाहे गृह प्रशासन भन्नुहोस्, चाहे वन भन्नुहोस्, होइन, चाहे अर्थ भन्नुहोस्, चाहे विकास भन्नुहोस्, चाहे पूर्वाधार भन्नुहोस्, चाहे यातायात भन्नुहोस्, है, हरेक ठाउँमा महेन्द्रको मात्रै फुटप्रिन्ट हरेक ठाउँमा देखिन्छ।
त्यति बेला खुलेका
त्यो मान्छेलाई, त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तित्वलाई भनौँ, नेतृत्व पनि नभनौँ, त्यस्तो व्यक्तित्वलाई 17 सालमा कदम चाल्यो भनेर कन्डेम गर्नुपर्ने कारण के? एउटा प्रश्न। त्यसको कारण त हुन्छ नि त। हो, बहुमत आएको सरकारलाई उनले अपदस्थ गरिदिए, संसदलाई विघटन गरिदिए। तर मेरो तर्क तपाईँलाई छ, तपाईँ मार्फत जनतालाई, विश्वेश्वर प्रसाद कोइराला अथवा त्यो बेलाका नेताहरू जो हुनुहुन्थ्यो 7 सालपछिका नेपालमा, उहाँहरूले मागेको के थियो?
प्लिज
राजा त्रिभुवनले विधानसभा परिषद मार्फत हामी संविधान बनाउँछौँ, विधान बनाउँछौँ भनेको थियो घोषणामा, होइन? त्यो घोषणा पनि उहाँहरूबाटै प्रभावित थियो, बिपीहरूबाटै त्यो घोषणाको ड्राफ्टहरू। र त्यो विधान परिषदको कुरामा राजा महेन्द्रले मात्रै हो विधान परिषदलाई आलेटाले गर्दै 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 संविधान दिएको है।
विधान परिषदलाई। नत्र संविधान दिने दिन अघिल्लो दिनसम्म पनि संसदीय व्यवस्थाको संविधानलाई विश्वेश्वर प्रसाद कोइराला लगायत पुष्पलालहरूले त्यसले उनीहरूले आत्मसात गरिसकेको थिएन। हेर्नुहोस्, उनीहरू अहिले पनि विधान परिषदकै अन्तर्गत संविधान बन्नुपर्छ भन्ने कुरामा स्ट्यान्ड गरिरहेका थिए। तर राजा महेन्द्रले बेलायती सरकारसँग उसको स्पोन्सरमा आइभर जेनिङ्सलाई ल्याएर यहाँ संसदीय व्यवस्थाको वेस्टमिनिस्टर टाइपको संसदीय व्यवस्थाको संविधान बनाइसकेपछि संविधान जारी गरेर काङ्ग्रेसकै नेतालाई चुनाव गराउने जिम्मेवारी दिएर त्यो संविधान कार्यान्वयन गरेको र संसदीय व्यवस्था नेपालमा स्थापना गरेको हो। र नेपालमा पहिलोचोटि राज्यभरि राष्ट्रभरि आम निर्वाचन भएको नेपालको इतिहासमा पहिलो त्यही घटना हो।
होइन
त्यो सबै then त राजा महेन्द्रको थियो।
होइन, राजा महेन्द्रको then त यतिमा हामी जति पनि हामी बयान गर्न सक्छौँ,
सुन्नुहोस्, अब म भन्दैछु then थियो त्यो, सुन्नुहोस् मैले भन्दैछु तपाईँलाई, त्यत्रो then दिँदाखेरि चाहिँ then भयो, हटाउँदाखेरि चाहिँ then भएन, बैमान भयो।
तर निर्वाचित प्रजातान्त्रिक सरकारलाई अपदस्थ गर्नु त राम्रो थिएन होला नि।
त्यसको कारण थियो, तपाईँलाई म भनिदिन्छु।
के ती निर्वाचित प्रधानमन्त्रीहरू भ्रष्ट थिए त?
त्यो बेलासम्म नेपाललाई सुन्नु न, त्यो त राजनीतिक दर्पण पढ्नुहोस् न, तपाईँले थाहा पाउनुहुन्छ।
भ्रष्ट थिए त भनेको भ्रष्टहरूलाई पो कारबाही गर्ने हो त
ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण भाग 1 र भाग 2 छ, प्रकाशित यत्रो किताब छ होइन। त्यो किताब पढ्नुभयो भनेदेखि तपाईँले कसले कहाँ भ्रष्टाचार गरेको थियो थिएन, त्यो चर्चामा थियो थिएन भन्ने कुरा त्यसमा लेखेको छ।
होइन? त्यति बेला त एकछिन एकछिन, तपाईँ यसको विश्लेषक पनि हुनुहुन्छ।
त्यसकारण म व्यक्तिगत रूपमा कसैको यस्तो कुरामा जान्न म।
राजा वीरेन्द्र राजा ज्ञानेन्द्रसँग नजिक रहेर काम गर्नुभयो, राजा महेन्द्रको देनलाई राम्रो अध्ययन गर्नुभएको छ त्यो भन्नुहुन्छ। राजा महेन्द्रको then कति थियो भन्ने कुरा त त्यति बेला खुलेका औद्योगिक उद्योग कल कारखानाहरू प्रजातन्त्र हुँदै गणतन्त्र आउँदासम्म त कसैले खोल्न सकेनन्, ती राजाको पालामा खुलेकाहरू बन्द गरे भन्ने त ती परम्परागत राजनीतिक शक्तिहरूलाई आरोप छँदैछ।
त्यो बन्द भएर के भयो थाहा छ तपाईँलाई?
के भयो?
दुईवटा कुरा एकदम डाइरेक्ट इफेक्ट पर्यो त्यो बन्द गर्दाखेरि।
आन्तरिक उत्पादन भएन, युवाहरू बाहिर गए, त्यो त स्पष्टै छ
एउटा नेपालमा नगदे बाली उत्पादन हुन्थ्यो त्यो उद्योगहरूको कारणले गर्दा। हेर्नुहोस् है, सुर्ती विकास कम, सुर्ती उत्पादन हुन्थ्यो। सप्तरीदेखि पर्सासम्म व्यापक रूपमा सुर्ती खेती हुन्थ्यो है। वीरगन्जको सुगर मिलको कारणले गर्दा पर्सादेखि सप्तरीसम्म व्यापक रूपमा उखुको खेती हुन्थ्यो। त्यस्तै जुटको हुँदाखेरि झापा मोरङ सुनसरीमा व्यापक रूपमा जुटको खेती हुन्थ्यो है। पश्चिममा कपासको खेतीहरू हुन्थ्यो।
धागो उद्योगको लागि
त्यसले एकातिर नगदे बालीलाई प्रमोट गरिरहेको थियो। जनताको घरमा सुर्ती अथवा उखु तत्काल लगेर कारखानामा बेचेर पैसा लिन सक्ने पर्चेसिङ पावर उनीहरूको वृद्धि गरिरहेको थियो जनताको, आम जनताको। त्यो उद्योग बन्द गर्ने बित्तिकै त्यो पर्चेसिङ पावर स्वाटै गयो, सिद्धियो जनताको। हेर्नुहोस्, गरिब जनता त्यति भए पनि पाउँथ्यो नि त, 10-20 किलो उखु बेचेर भए पनि पैसा त आउँथ्यो घर खर्च चलाउनलाई। त्यो पर्चेसिङ पावर पनि उनीहरूको समाप्त भयो। सबभन्दा ठुलो कुरा स्थानीय रोजगारी जुन थियो नि, काठमाडौँ जागिर खोज्न आउनु पर्दैन थियो कसैले पनि, उहीँ वीरगन्ज वरिपरि नै पाउँथे, विराटनगर वरिपरि नै जागिर पाइन्थ्यो, हेटौँडा वरिपरि नै पाइन्थ्यो। त्यो स्थितिको अन्त्य भयो। र नेपालीहरूले के भयो भन्दाखेरि भने अब दुबई र कतार नगइकन नहुने स्थिति भयो। न आन्तरिक रूपमा पर्चेसिङ पावर छ आफ्नो, न रोजगारी छ, न उत्पादन छ।
न उत्पादन छ होइन।
अनि
भनेपछि त्यसकारण
त्यसको चेन इफेक्ट हुन्छ क्या यो कुराहरूको।
चाहिँ तत्कालीन राजा महेन्द्रले चाहिँ बीपी कोइरालालाई चाहिँ अपदस्थ गरेका थिए,
त्यो कारण होइन, कारण के भने त्यो धेरै कारणहरूमध्ये मूल कारण मैले देखेको कारण यो नेपालको भूराजनीतिक अवस्थिति जुन छ नि, त्यसमा जति राजाहरू देशभक्त हुन्छन् नि त्यति राजनीतिज्ञहरू देशभक्त हुन सकेनन् नेपालको। हेर्नुहोस्,
तर उनीहरू त आफूलाई दाबी गर्छन् राष्ट्रवादी भनेर।
दाबी गरेर हुँदैन नि, डिप्लोमेसीमा सन्तुलन मिलाउन सक्नु परेन। छिमेकी देशहरू दुईवटा उत्तिकै सुपर पावर छन्, ग्रेट पावर्सहरू छन्। त्यस्तो स्थितिमा उनीहरूले एकातिर टिल्ट भएर अर्कोतिर टिल्ट भएर कुरा गरेर हुँदैन। एउटा सफ्ट ब्यालेन्स गरेर चाहिँ सन्तुलनमा मिलाएर आफ्नो मकसद पुरा गर्नुपर्ने हुन्छ। तर त्यो भएन।
कम्युनिस्ट पार्टीका नेताहरूको सुन्नु भएन?
र नेपाल अलमोस्ट 7 सालदेखि धन्य धन्य 15 सालमा राजा महेन्द्रले चुनाव गराएकै नेपाल भ्यासल स्टेट हुने भयो। हेर्नुहोस्, अर्काको अधीनस्थ मुलुक हुने भयो नेपाल।
तपाईँले भन्नुभयो नि
संयुक्त राष्ट्र सङ्घमा नेपालको रिजेक्ट गरिदियो पहिलोचोटि। हेर्नुहोस्,
यो राजावादीहरू चाहिँ राजाहरू चाहिँ राष्ट्रवादी हुन्छन् जुन भन्नुभयो नि, तपाईँले कम्युनिस्ट पार्टीका नेताहरूको भाषण सुन्नु भएन?
हो, त्यसमा शङ्कै छैन।
राजाहरू त सीमा बेचेर भूमि क्षेत्र बेचेर या अरूलाई दिएर आफू टिक्ने मात्रै खोजे, हामी चाहिँ असली राष्ट्रवादी हो, सीमा रक्षक हो भनेर त कम्युनिस्ट पार्टीका नेताहरू भनिरहेका हुन्छन् नि।
खोइ त रक्षा गरे कहाँ गरे रक्षा? झन्डा लिएर गएर मात्रै रक्षा हुन्छ, पहाडको टुप्पोमा गएर मार्च पास गरेर त रक्षा हुँदैन नि।
मार्च पास गरे, यो महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गर्ने र बन्द रहेको गोरखकाली रबर उद्योग लगायत अन्य केही उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने भनेर बालेन शाहले जुन निर्णय गर्दैछन् नि, यो चाहिँ के अब बालेन शाह महेन्द्रपथमा हिँड्न लागेको भनेर बुझ्न सकिन्छ?
अब सम्झिनेले सम्झिन्छन् त्यो है, तर बालेन शाहले बुझेको छ त्यो उद्योगको महत्त्व। अघि मैले जुन व्याख्या गरेँ नि, पर्चेसिङ पावर र रोजगारीको कुरा उठाएँ नि, बालेन शाहले त्यो कुरा बुझेको छ,
किनभने उहाँ त महोत्तरीको हो नि त।
उहाँले बुझेको छ, ऊ आफू पनि महोत्तरीको हो होइन। त्यो कुरा बुझेको कारणले गर्दाखेरि उहाँले यी उद्योगहरूलाई चाहिँ पुनर्स्थापित गर्नुपर्छ भनेर बडो छानेर गरेको छ। हेर्नुहोस्, टायर उद्योग हेर्नुहोस्, नेपालमा सम्पूर्ण टायर गोरखाली रबर उद्योगको लाग्न थालिसकेको थियो। र एउटा कुरा के भन्दाखेरि भने यी उद्योगहरू जुन खारेज गरियो नि काङ्ग्रेसको पालामा प्राइभेटाइजेसन भनेको नाममा अथवा घाटामा गयो भनेर लिक्विडेट गरियो नि, यी एक्चुअली कुनै पनि घाटामा गएका थिएनन्, एउटा दुईवटा बाहेक। हेर्नुहोस्, यी पब्लिक इन्टरप्राइजेसहरू सबै नाफामै थिए, किनभने मान्छेलाई रोजगारी दिएका थिए, बोनस बाँडेकै थिए उनीहरूले होइन, स्थानीय इकोनोमीलाई भाइब्रेन्ट बनाएको थियो उनीहरूले। त्यो त सबै खतम भएर गयो नि त ओभरनाइट।
किन बेचे त?
हेर्नुहोस्,
घाटामा थिएन नि तर नाफामै हुँदा हुँदै पनि किन बेचे?
बेचेको यतिसम्म गरेको छ। अब खोजीनीति गर्दै जाने हो भने म तपाईँलाई एउटा भनिदिन्छु, यो छाला जुत्ता कारखानाको मेसिन जति सबै लगेर बराइचमा बेचेको छ, झिकेर लगेर
भारतको बढाइ
टुक्रा टुक्रा पारेर।
किन त्यसो गरेको?
उद्देश्य नै त्यही थियो त उनीहरूको, जसले लियो उसले पनि खायो, जसले दियो उसले पनि पायो।
अब तिनीहरूलाई चाहिँ अब यो सरकारले छानबिन गर्ला त, ती चलिरहेका नाफामा रहेका उद्योगहरू किन बेचे, अहिले किन यस्तो भयो
मेरो विचारमा एकचोटि रिभ्यू हुन जरुरी छ। सरकारले पुनरावलोकन जति पनि उद्योगहरू 47, 48, 49, 50, 52सम्म लिक्विडेट गरियो अथवा त्यसलाई प्राइभेटाइज गरियो अथवा त्यसलाई अन्य केही गरेर सरकारको नियन्त्रणबाट बाहिर लगियो, त्यसको सम्पूर्ण कुरा डकुमेन्टेड पनि छ। त्यसकारण त्यसको रिभ्यू गर्न जरुरी छ।
भनेपछि यसको अहिले चाहिँ गणतन्त्र पछिका प्रमुख राजनीतिक
हेर्नुहोस्, भ्रिकुटी कागज कारखाना धेरै वर्ष भएको थिएन बनेको, यो गैँडाकोटको है, भव्य त्यस्तो राजमार्गको छेउमा भएको भव्य त्यत्रो जमिन भएको कारखाना प्राइभेटाइज गरियो। हेर्नुहोस्, दुरावस्था छ, मान्छे रुन्छ छेउबाट बाटोमा हिँड्दाखेरि देखेर हालत है। जुट मिलहरू हेर्नुहोस् विराटनगरको छ नि त, जग्गा त छ, जमिन छ, तर भग्नावशेषको रूपमा रूपान्तरण भइरहेछ।
भनेपछि त्यसमा पनि पुनरावलोकन गरोस् यो सरकारले भन्ने यहाँको।
पुनरावलोकन गर्न जरुरी छ र जुन चालु हालतमा ल्याउन सकिन्छ, जसलाई अहिलेको अब टेक्नोलोजी पनि धेरै फरक भइसक्यो नि त, पुरानो टेक्नोलोजी र अहिलेको टेक्नोलोजीमा फरक आइसक्यो। त्यसकारण नयाँ टेक्नोलोजी अनुसार त्यसलाई फेरि उ गरेर अगाडि बढाउन सकिन्छ भने, रिभाइभ गर्न सकिन्छ भने गर्नुपर्छ। किनभने नेपाली जनताहरूले ठुलो स्केलमा लगानी गर्न सक्दैन रहेछन्। हेर्नुहोस्, जो गरेका छन् नि ती सबै बिचौलियाका आरोपमा परेका छन्। हेर्नुहोस् अहिले है, अधिकांश अब नाम लिइराख्न जरुरी छैन। कसरी यत्रो आर्जन गरे 10-12 वर्षमा उनीहरूले, त्यो उनीहरूले जानुन्, तर आम मान्छेले हेर्दाखेरि उनीहरू सबै बिचौलिया हुन् भन्ने किसिमको भएको छ।
दीपक भट्टको कुरा गरे कि अरूको कुरा गरेको?
सबैको हेर्नुहोस्, सबैको,
विनोद चौधरीहरू पनि
म नाम कसैको लिन्न हेर्नुहोस् है, नाम लिनु बेइमानी हुन्छ।
तपाईँ जस्तो प्रष्ट वक्ता फेरि देश बनाउने होइन र
किनभने यो देशमा यो सम्पत्ति शुद्धिकरण सम्पत्ति के छानबिन आयोग छ नि, जाँचबुझ आयोग, यो 2048 49 सालमा पनि 2002 भने कति हो, 2002मा भैरव लम्सालजीको सर्वोच्चको न्यायाधीशको नेतृत्वमा गठन भएको थियो।
जाँचबुझ
हेर्नुहोस्, त्यति बेला पनि मैले हेरेको छु, त्यो रिपोर्ट पढेको छु है।
त्यति बेला पनि सम्पत्ति जाँचबुझ आयोग। हजुर,
त्यो रिपोर्टमा समेत त्यो त सरकारी कर्मचारी र राजनीतिज्ञहरूको जसले सरकारी कोषबाट तलब भत्ता खान्छन् तिनीहरूको सम्पत्ति छानबिन गर्नलाई गठन गरेको कमिटी थियो होइन। त्यो कमिटीमा समेत हेर्नुहोस्, धन्य धन्य 15,000 मान्छेले चाहिँ आफ्नो ऊ दिएको थिएन, सम्पत्ति विवरण पेस गर्न इन्कार गरेका थिए। हेर्नुहोस्, त्यस्तो राज्यले नियुक्ति गर्यो भनेपछि यहाँ कति जड छन् मान्छेहरू, सरकारमै भएका मान्छेहरू पनि, प्रशासनिक क्षेत्रमै भएका मान्छेहरू पनि त्यो दिन चाहँदैनन्। भनेपछि यो आयोगको निम्ति चुनौती छ। यसले के म्यान्डेट पाउँछ? हाम्रो राजेन्द्र कुमार भण्डारीजीको नेतृत्वमा भएको आयोगलाई म्यान्डेट, स्ट्रङ म्यान्डेट दिएन भनेदेखि
यसलाई म्यान्डेट त यो 62-63 यताका उच्च पदस्थहरूको छानबिन गर्ने भनेको छ।
त्यो छानबिन गरेर मात्रै के गर्ने?
त्यो बन्द त अगाडि नै भयो, ती उद्योगहरू बन्द त त्यो
त्यो छानबिन अरू पनि त्यसमा छन्, उसले छानबिन गर्न बयान लिन पाउने कि नपाउने, बोलाएर कस्टडीमा राख्न पाउने कि नपाउने, त्यो भाग्छ भनेर वारेन्ट इस्यु गर्न पाउने कि नपाउने,
होइन, त्यसलाई दिएको म्यान्डेट त यस्तो छ नि त। यो सम्पत्ति जाँचबुझ आयोगले 2062-63देखि 2082-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, परिमाणीकरण तथा छानबिन गर्नेछ।
बुझेँ। त्यो कुरा त तपाईँको भयो।
अब यो अलिकति पुगेन कि यसमा दायरा?
अब टिओआर दिनु पऱ्यो क्या उहाँहरूलाई, तपाईँहरूको क्षेत्राधिकार यो हो भनेर है। अब सम्पत्ति छानबिन गर्ने त पहिलाका मान्छे अहिले मन्त्री पनि होलान्, नहोलान् अहिले है, तर पहिला मन्त्री भएका पनि होलान् होइन।
छन् पहिला प्रधानमन्त्री भएकाहरू पनि परिहाल्छ नि, गणतन्त्र आएपछि पनि प्रधानमन्त्री भएको भनेको शेरबहादुर देउवा, केपी ओली
अब उसलाई गएर सिंहदरबारबाटै लगेर आयोगले लगिदियो भने के गर्ने? त्यसकारण टिओआर कसरी आउँछ अब त्यो हेर्नुपर्छ मैले देखेको
भनेपछि अझ यसको घोषणा चाहिँ भयो, अझ स्पष्ट खाका चाहिँ आउन बाँकी नै छ।
होइन। उद्देश्य स्पष्ट भयो, लक्ष्य किटान भयो है। आफ्नो पोजिटिभ माइन्डसेटले जनताको कुरालाई एड्रेस गर्ने कुरा उनीहरूले एक्सप्रेस गरे सरकारको तर्फबाट। अब त्यसलाई कार्यान्वयन गर्ने कसरी भन्ने कुरामा अलिकति होमवर्क गर्नुपर्छ भन्ने मलाई
अझ ध्यान दिनुपर्छ होइन। तपाईँलाई यसरी जाँदा राम्रो हुन्छ भन्ने पनि छ होइन तपाईँकोसँग सुझाव?
छ। अब केही सुझावहरू।
म एकछिनपछि त्यो सुझाव एकछिनपछि लिनेछु, म छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारको सक्रियता, बोल्ड डिसिजन र बोल्ड एक्सनलाई लिएर यति बेला राजनीतिक वृत्तमा निकै तरङ्ग देखिएको छ। रासोपा र रासोपाको सरकार, बालेन सरकार उच्च मनोबलका साथ एक्सनमा उत्रिँदा परम्परागत शक्तिका रूपमा रहेका पार्टीहरू भने आन्तरिक कलहमा विवादमा रुमलिरहेको अवस्था देखिन्छ। यस्तो अवस्थामा बालेन सरकार अगाडि बढिरहने र यो करप्सनलाई रोक्ने सन्दर्भमा उच्च पदस्थ नेता र कर्मचारीलाई पक्राउ गर्यो भने के त्यसलाई चुनौती दिन यी दलहरू, परम्परागत शक्तिहरू सामर्थ्य होलान् लगायतका विषयमा हामी थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग राजनीतिज्ञ एवं लेखक सुरेश आचार्य हुनुहुन्छ। उहाँ राज संस्था निकट विश्लेषकको रूपमा पनि चिनिनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो बालेन सरकार जुन एक्सनमा गइरहेछ, अब यता सम्पत्ति छानबिन गर्ने भनेको छ, यतातिर भ्रष्टहरूलाई कारवाही गर्ने भनेको छ, यतातिर जेनजी विद्रोह दमन गर्ने नेतृत्वलाई हामी कारवाही गर्छौँ भनेर कार्की आयोगलाई पनि कार्यान्वयन गर्न गइरहेछ, फेरि छुट्टै उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन गरिरहेछ नि। यस्तो बेलामा बालेन सरकारमाथि यो परम्परागत शक्तिहरूले चुनौती दिन सक्ने अवस्था आउँछ कि आउँदैन?
अहिले तत्काल चुनौती दिइहाल्ने स्थिति म देख्दिनँ।
किन?
किन देख्दिनँ भने अहिले पब्लिकले दिएको म्यान्डेट जुन छ त्यो म्यान्डेट चाहिँ तिरोहित हुने क्रम सुरु भइसकेको छैन है। जब त्यो म्यान्डेटमा जनताले अलिकति होइन प्रश्न उठाउन थाल्छन् नि, त्यो बेला अनि अपोजिसनहरू अलिक सक्रिय हुन सक्छन्। तर उनीहरू चाहिँ अहिले अपोजिसनहरूले, उनीहरूको धर्म पनि हो त्यो, उनीहरू गोलबद्ध हुन थालेका छन्। यो चाहिँ सङ्केत बालेन सरकारले बुझ्न पनि जरुरी छ
एमाले त घोषणा नै गर्यो नि औपचारिक रूपमै।
होइन। एमाले गर्यो, एमाले हाउसमा पनि अब क्रिटिकल भएर बोलेको थियो होइन। यो सरकारलाई शुभकामना दिँदाखेरि पहिलो दिनको संसदमा अब रामबहादुर बादलजीले क्रिटिकल भएर बोल्नुभएको थियो। त्यसकारण उसको त्यो पार्टीको एउटा संस्थागत स्ट्यान्ड हो है। त्यसकारण उसले संस्थागत रूपमा यो सरकारको अपोजिसनमा ऊ जान्छ भन्ने कुरा प्रश्न पारिसकेको छ उसले। तर अहिले रिसेन्टली यो संसदीय समितिहरूका जुन इलेक्सनका कुराहरू आए, सिलेक्सनका कुराहरू आए, त्यसपछि दलहरू सामूहिक छलफलमा केन्द्रित हुन थालेका देखिन्छन् अपोजिसनहरू है। यसले गर्दाखेरि बालेनको गभर्मेन्टले यसलाई ओभरसाइट गर्न जरुरी छ, उनीहरूसँग इङ्गेज हुन जरुरी छ भन्ने मलाई लाग्छ। यो भएन भनेदेखि, किनभने अहिले हेर्दाखेरि हामीले कसरी एनालिसिस गर्छौँ भने 50 लाख मतभन्दा बढी मत जनताको पाएको छ, 50% लगभग मत होइन, पपुलर मत। सिटको हिसाब गर्दा त्योभन्दा बढी दुई तिहाई नै सिट जितेको छ र एब्सोल्युट मेजोरिटी छ, उसको एब्सोल्युट पावर छ उसँग र एब्सोल्युट पावरले उसले एक्ट गर्छ भन्ने किसिमको आम मानसिकता देख्छु म। नेपालका बुद्धिजीवीदेखि लिएर तलसम्मका मान्छेको त्यही छ। तलका मान्छेले आशा गरेका छन् र उनीहरूले गर्छ गर्छ भनेका छन् सरकारले। माथिका मान्छेले यी कुन बेला कहाँनिर यसले हान्छ भन्ने हिसाबमा बसेका छन्। तर मैले देख्दाखेरि अपोजिसनको जुन कलेक्टिभ भोट छ नि, त्यो स्ट्रङ भोट छ है। गभर्मेन्टको कुनै पनि एक्सनहरूलाई चाहिँ ब्लक गर्न सक्ने तागतको भोट छ उनीहरूसँग।
कहाँनिर छ त्यो ब्लक गर्न सक्ने?
उनीहरू 80 जना छन्। नेपाली काङ्ग्रेस, एमाले र माओवादी, पहिलाको त्यो के भन्छ नेपाल कम्युनिस्ट पार्टीको लगभग 80 भोट छ संसदमा स्थान हो कि। हर्क साम्पाङको कति 7 हो, राप्रपाको 5 हो होइन। ल एकछिनलाई हर्क साम्पाङ र राप्रपालाई छोडिदिउँ नै यो उसमा। यिनीहरू त 12 बुँदे सम्झौताका पक्षपातीहरू थिए नि त यी तिनवटा दल त। यो जेनजी मुभमेन्टले त पोलिटिकली कुरा गर्ने हो भने, राजनीतिक रूपमा कुरा गर्ने हो भने 12 बुँदे सम्झौतालाई त यसको काम छैन भनेर त त्यसलाई त समाप्त पारिदिएको हो नि राजनीतिक रूपमा त। हेर्नुहोस्, त्यसलाई त पल्टाइदिएको हो। त्यसकै विरुद्धमा भएको यो विद्रोह हो। पोलिटिकली कुरा गर्दाखेरि अब विद्यार्थीले गरे, आफ्नो ढङ्गले सुधारको कुरा राखेर गरे, त्यो आफ्नो ठाउँमा छ। यसलाई राजनीतिक विश्लेषण गर्दाखेरि यो त उनीहरूलाई अपदस्थ गरिएको हो राजनीतिक रूपमा। चुनावमा उनीहरूले आफ्नो हैसियत चाहिँ जोगाएर आए। म त भन्छु यत्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो म्यासिभ वेभ चलेको बेलामा इलेक्सनमा काङ्ग्रेस, एमाले र नेपाल कम्युनिस्ट पार्टी प्रचण्डको ग्रुपले जति मत ल्याए नि त्यो पनि ठुलो ल्याए भन्छु म है। किनभने पार्लियामेन्ट्री सिस्टममा अपोजिसनलाई ओभरराइड गरेर जान सकिँदैन। हेर्नुहोस्, साह्रै सानो फितलो राप्रपा जस्तो अथवा हर्क साम्पाङ जतिको मात्रै भयो भने त पेलेर जान्छन् गभर्मेन्टले है। होइन भनेदेखि 80-80को ब्लकलाई तपाईँले धान्न गाह्रो हुन्छ के उनीहरू युनाइटेड भयो भनेदेखि।
तर त्यो त एउटै होइन नि, त फरक फरक दलका छन्, कोही 38 छन्, कोही 25 छन्।
कहाँ फरक भएर के गर्छ, उनीहरूको स्वार्थ सबैको एउटै छ नि।
त्यो त
उनीहरूको स्वार्थ सबैको एउटै छ, आफ्नो आत्मरक्षा गर्नु, आफ्नो राजनीतिक रक्षा गर्नु, उनीहरूको त्यति उद्देश्य हो नि त।
भनेपछि त्यो 80 अपोजिसनमा रहेको पनि यो 182लाई ठुलो चुनौती हो।
हो हो, म त्यो अहिले प्रष्ट रूपमा यति मात्रै भन्छु, अहिले म प्रष्ट कुरा गर्दिनँ, किनभने त्यो गरेर मान्छेलाई बर्गलाउनु हुँदैन, पब्लिकलाई एउटा अपेक्षा गरेको छ गभर्मेन्टतिर, त्यसकारण म त्यो बर्गलाउन चाहन्न।
तपाईँले त्यो
तर त्यो भनेको एउटा साइजेबल फोर्स हो, भेरी स्ट्रङ फोर्स हो पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्समा। त्यो फोर्सलाई बाइपास गरेर अगाडि हिँड्न सरकारलाई जतिसुकै ठुलो बहुमत भए पनि, 2/3 नै भए पनि गाह्रो हुन्छ, किनभने त्यसले भर्टिकल स्प्लिट ल्याउँछ। त्यसैमा देशैमा भनेको मतलब जनता, आम जनतामै विभाजनको रेखाहरू कोर्न थाल्छ। त्यसकारण मैले अघि भने अपोजिसनलाई पनि इङ्गेज गर्न अब थाल्नुपर्छ।
कहाँनिर इन्गेज गर्ने त अपोजिसनलाई?
छन् ठाउँहरू गभर्मेन्टका डिसिजन्सहरूमा अपोजिसनको राय लिने, जस्तो भनौँ तपाईँको फरेन स्पेसली राष्ट्रिय सुरक्षाको कुरा र दैनिक सर्भिस डेलिभरीको कुरामा त अब भ्रष्टसँग के सल्लाह लिने होइन, जसलाई चार्ज गरेछ के सल्लाह लिने, के उनीहरूसँग सुझाव माग्ने। तर राष्ट्रिय सुरक्षाको कुरामा, लङ टर्म नेसनल इन्ट्रेस्टको कुरामा, फरेन पोलिसीको कुरामा सरकारले उनीहरूसँग इङ्गेज हुन सक्छ उनीहरूसँग,
त्यो सँगै यो भ्रष्टाचार नियन्त्रण र सुशासनमा पनि त इन्गेज त गर्न सकेला।
सकेला।
जस्तै अहिले भर्खरै सम्पन्न भएको यो प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका विभिन्न समितिहरू छ नि, त्यो समिति अन्तर्गत प्रतिनिधि सभा अन्तर्गतको यो सार्वजनिक लेखा समिति अघिल्लो 79को निर्वाचनपछिको हेर्दाखेरि त्यो चाहिँ सत्ताको नेतृत्वमा पनि एमाले नै थियो, सार्वजनिक लेखा समितिको सभापति पनि एमालेकै नेता थिए। तर यसपटक रासोपाले चाहिँ आफू दुई तिहाईको नजिकको हुँदा पनि सार्वजनिक लेखा समितिको सभापति कङ्ग्रेसलाई दिएको छ नि, प्रमुख प्रतिपक्षी दललाई। त्यो पनि अलिकति इन्गेज गराएको त्यो रणनीति हो कि यहाँले भने जस्तै?
होइन, त्यो संसारभरिको पार्लियामेन्ट्री सिस्टममा, संसदीय व्यवस्थामा त्यो सार्वजनिक लेखा समिति जुन हुन्छ संसदको, त्यो चाहिँ प्राय सबै ठाउँमा अपोजिसनलाई दिने चलन हुन्छ, प्रचलन हुन्छ।
तर अघिल्लो सरकारमा त देखिएन नि,
किनभने आफ्नो पक्षको सभापति भयो भने उसले सरकारले गरेका कामहरूमा क्रिटिकल भएर हेर्दैन भन्ने है प्रिन्सिपली।
त्यो प्रिन्सिपल भयो, त्यो प्रिन्सिपल्ली भयो होइन। तर प्र्याक्टिकल्ली हामीले अघिल्लो संसद र सरकारमा हेरौँ त 79 पछिको जुन संसदीय भूमिकामा देखेका दलहरूले त सत्ताको नेतृत्व पनि आफ्नै पार्टी र त्यो लेखा समितिमा पनि आफ्नै पार्टीका सांसद राखेका थिए नि।
त्यो त सरकार परिवर्तनको क्रममा त्यो पर्न गएको होला होइन, सुरुमै कमिटी गठन गरेकोले यिनीहरू त सरकार सन्टिङ गरिराखे नि त, 34 दिन एउटासँग मिल्ने, अर्को 36 दिन अर्कोसँग गएर मिल्ने गरे, त्यसले गर्दाखेरि त्यो परेको हुनसक्छ। तर इन प्रिन्सिपल त्यो हो र राष्ट्रिय स्वतन्त्र पार्टीले अपोजिसनलाई त्यो भूमिका दिएर राम्रो काम गरेको छ मेरो विचारमा। राम्रो कुरालाई राम्रो भन्नुपर्छ,
भनेपछि रासोपाले चाहिँ अब हामी दुई तिहाईको छौँ र शक्तिशाली सरकार छौँ भन्दैमा दम्म देखाएर विपक्षीलाई चाहिँ इग्नोर गरेर जान चाहिँ सक्दैन, काहीँ न काहीँ इन्गेज चाहिँ गर्नै पर्यो।
त्यो होइन। त्यति मात्रै पनि होइन। हेर्नुहोस्, तपाईँलाई म आज एउटै कुरा भन्छु ल, अर्को त्यो के भन्दाखेरि भने नेपालमा 2/3 बहुमतको नजिक र 2/3 चाहिँ अभिशाप भएको छ जहिले पनि, चाहे विश्वेश्वर प्रसाद कोइरालाको 15 सालमा होस्, चाहे केपी ओलीजीको कति साल हो यो गएको 74 सालमा होस्, चाहे अहिलेको पुरानो दुईटालाई हेर्दाखेरि, इन्स्टेन्सेस घटनाक्रमहरूलाई हेर्दाखेरि नेपालमा किन 2/3 बहुमत अथवा त्यत्रो मेजोरिटी चाहिँ धान्न पार्टीहरूलाई गाह्रो हुँदो रहेछ?
74 साल।
त्यो त अर्को पक्षलाई मात्रै दोष दिएर हुँदैन नि त, त्यो दोषीहरू त तीभित्र पनि हुन्छन् है। त्यसलाई कार्यान्वयन गर्ने तरिकामा खोट हुनसक्छ अथवा उन्माद आउन सक्छ। दुई तिहाईले मान्छेको मानसिकता न हो, माइन्डसेट न चेन्ज हुने कुरा हो। मलाई कसले के गर्न सक्छ भन्ने उन्माद आउन सक्छ। त्यसकारण नेपालमा चाहिँ हिस्टोरिकली हेर्दाखेरि दुई तिहाई चाहिँ एउटा गम्भीर प्रश्न चिन्ह देखेको छु मैले के दुई तिहाईलाई है।
अभिशाप नै है। भनेपछि रासोपा यति बेला
एउटा कुरा त्यो छ, नेपालमा संसदीय व्यवस्थाले संसारभरि फङ्सन गरेको छ, हेर्नुहोस् राम्रोसँग गरेको छ वर्ल्ड वाइड है। त्यसमा पनि राजा भएका अथवा पूर्व राजा भएका देशहरूमा त संसदीय व्यवस्था नै त्यही नै हो आधारभूत मान्यता है, संसदीय प्रणाली। र ती देशहरू संसारका विकसितम राष्ट्रहरूमध्येमा पर्छन् हेर्नुहोस् अहिले पनि। तर नेपालमा किन वर्क गरेन, फङ्सन गरेन भन्दा मेरा आफ्ना यसमा फन्डामेन्टल मैले कुराहरू ड्र गरेको छु के यसबाट।
जस्तै
पहिलो कुरा, यो संवैधानिक परिषद भन्ने जुन राखियो नि संविधानमा एपेक्स बडीको रूपमा सबै संवैधानिक नियुक्ति गर्नलाई है, यसले सरकारको शक्ति सन्तुलन, सेपरेसन अफ पावरलाई गम्भीर रूपमा आघात पुर्यायो यसले। हेर्नुहोस्, किनभने प्रधान न्यायाधीश पनि त्यहीँ बस्छ, संसदको सभामुख उपसभामुख पनि त्यहीँ बस्छन्, प्रधानमन्त्रीको मिटिङ अध्यक्षतामा मिटिङ हुन्छ, कार्यकारिणीको अध्यक्षतामा। अनि त्यसले गर्दाखेरि यो तिनवटा बिच त सेपरेसन अफ पावर त भएन नि त, त्यहाँ त सिन्डिकेसन हुन थाल्यो अब तिनवटाको बिचमा। हेर्नुहोस्, एकचोटि शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलामा हमालजी मन्त्री हुनुभयो नि त, एकजना हमालजी मन्त्री हुनुभयो हो,
सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सिफारिसमा भन्ने थियो होइन?
सिफारिसमा भनेर चर्चा भयो नि होइन। पछि बिचरा भरादी मान्छे हुनुहुँदो रहेछ, उहाँले राजीनामा दिनुभयो है, कुरा सकियो त्यो राजीनामा दिइसकेपछि। तर प्रधानमन्त्री न्यायाधीशको सिफारिसमा भन्ने कुरा आयो नि त, प्रधान न्यायाधीशले सिफारिस गर्ने हो, कार्यकारिणी अधिकार प्रयोग गर्ने हो, मन्त्री परिषद भने त कार्यकारिणी काम गर्ने ठाउँ हो। त्यसकारण सेपरेसन अफ पावर भएन, त्यसले चाहिँ त्यो भङ्ग गर्यो, सिन्डिकेट गर्यो।
त्यसले सिन्डिकेट गर्यो।
तपाईँ यातायात व्यवसायले चाहिँ तिमीहरू खबरदार बसवालाहरू मिलेर ठग्लाउ जनतालाई भनेर कराउने, भाषण गर्ने, तेरो सिन्डिकेट तोड्छु भन्ने, अनि सबभन्दा राज्यको माथिल्लो तहमा चाहिँ सिन्डिकेसन गर्ने। हेर्नुहोस्, त्यहाँ सिन्डिकेसन गरेपछि जिल्ला जिल्लामा सिन्डिकेसन हुन्छ नि।
अब त्यसको विकल्प चाहिँ के त?
हेर्नुहोस्, त्यो हुँदैन, त्यो संसदीय व्यवस्थामै त्यो आवश्यकै छैन, त्यो संस्था
अब त्यो संवैधानिक परिषद अब यो सरकारले त्यसलाई खारेज गर्नलाई हाम्रो संवैधानिक व्यवस्था फेरि
आवश्यक छैन, संविधान संशोधन गर्नुपर्छ,
अब संविधान संशोधन गर्न त यो रासोपाको शक्ति पुग्दैन।
त्यो एउटा कुरा है। अर्को कुरा, संसदीय व्यवस्थामा सरकारलाई कसरी नियन्त्रण गर्ने? सरकार एरोगेन्ट हुनसक्छ, सामान्य बहुमत ल्यायो भने कम एरोगेन्ट होला होइन, एकदम धेरै बहुमत ल्याए, एब्सोल्युट 2/3 भन्दा पनि बढी मत ल्याए सरकारले, कुनै कुनै देशमा त 90% पनि कटाएको छ एउटै पार्टीले है सिट। त्यसो भयो भने त त्यो त एब्सोल्युट पावर हुन्छ सरकारमा। त्यसलाई कसरी चेक एन्ड ब्यालेन्स गर्ने भन्दाखेरि अविश्वास प्रस्ताव चाहिँ एउटा टुल हो, हतियार हो के, त्यो सेन्सर गर्ने, सरकारलाई सेन्सर गर्ने हो। तर हामी कहाँ बुझेनन् कुरो, यो कुरा हेर्नुहोस्, अविश्वास प्रस्ताव आएर अस्थिर भयो सरकार, उलटपुलट भयो, स्थितै भएन भन्ने मान्यता यहाँ भाष्य निर्माण गरियो। त्यो होइन। अविश्वास प्रस्ताव सरकार गिराउन मात्रै ल्याइँदैन। हेर्नुहोस्, अविश्वास प्रस्ताव कुनै कुरा नेसनल पर्भ्यूमा ल्याउनु पर्ने भयो अपोजिसनलाई, त्यो इस्यु चाहिँ यो राष्ट्रिय मुद्दा हो है यो इस्यु भनेर ल्याउनु पर्ने भयो भने उसले सरकारको विरुद्ध अविश्वास प्रस्ताव 5जना होस् न 6जना होस्, कतिजना चाहिन्छ आवश्यक सङ्ख्या पुऱ्याएर उसले अविश्वास प्रस्ताव दर्ता गरिदिन्छ र प्रधानमन्त्री बाध्य हुन्छ नि त त्यसलाई एड्रेस गर्नलाई। हो, त्यहाँ प्रश्नहरू उठ्छ, राष्ट्रका जल्दा बल्दा मुद्दाहरू के हुन्, राष्ट्रिय मुद्दाहरू के हुन्, क्रिटिकल मुद्दाहरू के हुन् भन्ने कुरामा उठ्छ। त्यसकारण सरकारलाई सेन्सर गर्ने पनि त्यो एउटा उपाय हो। त्यो उपायलाई यहाँ स्टन्ट गरियो, स्टन्टेड पारियो होइन। त्यसकारण पनि नेपालमा यो संसदीय व्यवस्थाले राम्रो क्रियाशील हुन सकेन जस्तो मलाई लाग्छ है। यस्ता यस्ता केही कुराहरू छन् जो चाहिँ संसदीय व्यवस्थाका फन्डामेन्टल्सहरूभन्दा विपरीत यहाँ संविधान सभाबाट त्यहाँ हालिएका छन् संविधानमा के। ती कुराहरूलाई चाहिँ अब संविधान संशोधन हुँदा पुनरावलोकन गरेर प्योरली संसदीय व्यवस्था, अन्तर्राष्ट्रिय मानक के छ संसदीय व्यवस्थाको, संसदीय व्यवस्था हुनलाई त्यो संविधानमा के के फन्डामेन्टल कुराहरू अरू देशहरूमा हुन्छ भन्ने त्यो समेत राखेर यहाँ संविधान बनाउनुपर्छ।
हजुर, त्यसको लागि चाहिँ
यस्तो हेफाजत रूपमा ओ यो मान्छे आयो भने त यसले त हामीलाई पेलेर सिद्धाउँछ, यसलाई जसरी भए पनि रोक्नुपर्छ भन्ने व्यक्तिको अनुहार हेरेर कहिले राजा आउँछ भन्ने, कहिले प्रचण्ड आउँछ भन्ने, कहिले को आउँछ भन्ने भनेर रोकेर संविधानमा त्यस्तो क्लजेसहरू राखेर हुन्छ।
भनेपछि तपाईँले एउटा स्ट्रङली भन्नुभयो संवैधानिक परिषदलाई खारेज गर्ने गरी अबको संविधानको प्रोसेसमा, संशोधनको प्रोसेसमा जानुपर्छ। जहाँ
आयोगहरू पनि धेरै खारेज हुनुपर्छ, भएका आयोगहरू।
हजुर, यो रासोपाले त भन्दै पनि आएको छ क्यारे।
किन भन्दाखेरि भने आयोगहरूले कार्यकारिणीको अधिकारलाई विभाजित विभक्त पारेर कार्यकारिणीलाई चाहिँ कमजोर पार्ने काम गरिरहेको छ आयोगहरूले।
अनि अहिलेको सर्वोच्च अदालतको संरचनालाई चाहिँ के गर्ने, न्याय परिषदको संरचनालाई चाहिँ के गर्ने?
यो पनि संशोधन हुनुपर्छ। यो त अहिले भयो नि पार्टीका झोलेहरू भए न्यायाधीश भनेर गम्भीर आरोप लाग्यो। हेर्नुहोस्, संसारमा न्यायाधीशलाई जस्तो सम्मान कहीँ कुनै देशमा हुँदैन। हेर्नुहोस् है, अमेरिकामा त आजीवन न्यायाधीश एकचोटि नियुक्त भएपछि आजीवन हुन्छ, उसको पदावधि नै हुँदैन, नमरुन्जेलसम्म हुन्छन् है। तर हामी कहाँ चाहिँ न्यायाधीशहरूलाई नै अब बिचौलियासँग पनि जोडिदिने, भ्रष्टाचारीसँग पनि जोडिदिने, डाकासँग पनि जोडिदिने काम हुन थाल्यो यहाँ है।
फैसला पनि त्यस्तै त्यस्तै ढङ्गको आउने गरे भन्छन् नि,
अनि बार एसोसिएसन छ, अब बार एसोसिएसनले बारको दबाब दिन्छ कि के को दबाब दिन्छ थाहा छैन, बारको दबाब हो होइन।
दलको दबाब हो कि बारको दबाब हो, होइन? हजुर
त्यसकारण यसलाई स्वतन्त्र निष्पक्ष राख्नको निम्ति त्यो मेकानिजम डेभलप गर्नुपर्छ।
हजुर,
मलाई अस्ति सुशीला कार्कीजीले प्रधानमन्त्रीबाट हट्ने बेलामा उहाँले कता भन्नुभयो जस्तो लाग्छ मलाई के, यो कलेजिएट सिस्टममा जानुपर्छ न्यायाधीश नियुक्तिको प्रक्रिया भनेर फ्याट्ट एक शब्द बोल्नुभएको थियो है। त्यो भनेको चाहिँ अब कलेक्टिभली गर्ने हो, एउटा कलेजले चाहिँ छान्ने, न्यायाधीश छान्ने गर्नुपर्छ व्यवस्था भनेर। अब त्यसमा जो हेड अफ स्टेट हुन्छ मेरो विचारमा, चाहे राजा भयो भने राजा अथवा राजा भएनन् भने प्रधानमन्त्री, राष्ट्रपति है, ऊ तटस्थ राष्ट्रपति छ भने, अब पार्टीको राष्ट्रपति छ भने त्यो पनि सम्भव नहोला।
कि राष्ट्रपति?
तटस्थ राष्ट्रपति छन् भने तिनलाई चाहिँ फाइनल अथोरिटी न्यायालयको दिनु जरुरी हुन्छ नियुक्तिको प्रक्रियामा।
तर अहिलेको त पार्टीबाट जाने भएर त्यो पार्टीकै छाप प्रभाव
पार्टीले यो हामीले कस्तो संसदीय व्यवस्था कल्पना गर्न खोज्यौँ र यहाँ गरियो भनेदेखि यो त कम्युनिस्ट पार्टीको लाइनमा संसदीय व्यवस्था चलाउन खोजियो के
अहिले
अहिले न उहिले पहिलेदेखि है।
त्यतापट्टि हामी
सुरुमा तपाईँको 2048 साल कति दुईचोटि मध्यावधि चुनाव भयो नि त सुरुमा गिरिजा प्रसाद कोइराला भएको बेलामा होइन, त्यो बेलासम्म रियल संसदीय व्यवस्था नेपालमा त्यो बेला क्रियाशील थियो है। त्यो बेला हेर्नुहोस् आर्थिक ग्रोथ, नेपालको इकोनोमिक ग्रोथ 7% नागेको थियो त्यो बेलामा।
48 देखि 51को कुरा गरेको।
हेर्नुहोस्, हुन त सरकार अदल बदल भयो, एउटा सरकार फेरे उनीहरूले, कहिले कुन पार्टी ल्याए कुन पार्टी ल्याए, ल्याएर केही फरक पर्दैन। इजरायलमा सधैँ लडाइँ भएको छ, 1948देखि आजसम्म लडाइँ भइरहेछ, इजरायल त चलिरहेछ त। त्यसकारण त्यो पोलिटिकल मनुभर हुनु त्यो सामान्य कुरा हो क्या, सामान्य कुरा हो, त्यो हिसाबमा जानु हुँदैन हामी।
हजुर
त्यसकारण चाहिँ सरकारलाई काम गर्ने वातावरण निर्माण गर्नुपर्छ र त्यो गर्नको निम्ति संसदीय व्यवस्थालाई चाहिँ संसदीय व्यवस्थाको ढाँचामा चल्नु पर्यो। हामी कहाँ चाहिँ भने न्यायाधीश पनि अब पार्टीले भनेको मान्छे नियुक्त गर्ने, अब कम्युनिस्ट पार्टीमा त पार्टीले भनेको मान्छे नियुक्ति हुन्छ नि।
हजुर, त्यतापट्टि त्यो संशोधन होस् भन्ने भए अहिलेको यो बालेन शाहको जुन एक्सन छ नि, यो बोल्ड एक्सन र सक्रियता र कतिपयले चाहिँ महेन्द्रपथमा भने जस्तो पनि देखिरहेछ होइन। यति बेला चाहिँ यो पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ बालेन सरकारको गतिविधि या उदयमान शक्तिको उदय या शक्तिलाई कसरी हेरेका छन् होला?
अब म त पहिला तपाईँको महेन्द्र राजाकै कुरा ल्याउनु भयो फेरि पनि है दोहोऱ्याएर म एउटा प्रसङ्ग मात्रै उठाउन चाहन्छु। यो सिक्किम युनिभर्सिटीका डाक्टर महेन्द्र लामा, नेपाली मूलकै हुनुहुन्छ उहाँ होइन, उहाँको इन्टरभ्यू मैले टिभीमा हेरिरहेको थिएँ। उहाँले के भन्नुभयो भने राजा महेन्द्र मान्छे मलाई गजब लाग्यो, जति उहाँको बारे गहिरिएर पढ्दै गयो त्यति महान लाग्यो मलाई यो मान्छे भन्नुभएको थियो। वास्तवमा म केटाकेटी सानै हुँदाखेरि नै राजा महेन्द्र बितिसकेको हो है। त्यसकारण राजा महेन्द्रको शासन अवधि मैले आफूले भोगिनँ पनि देखिनँ पनि भनौँ न, अनुभव गरिनँ। खालि उनको मृत्युको दिन घर घरमा रेडियो कानमा लाएर मान्छे रोएको चाहिँ मैले देखेको थिएँ, कानमा लाएर सुनेर राजा महेन्द्रको निधन भयो भन्दाखेरि त्यो बेला मलाई याद छ अहिले पनि। मान्छेहरू कानमा रेडियो, त्यो बेला टिभी सिभी केही थिएन, रेडियो मात्रै थियो सूचनाको स्रोत, अनि त्यो पनि रेडियो नेपाल हो है। रेडियो नेपालले लाइभ ब्रडकास्ट गरेको थियो है। अनि मान्छेहरू त्यो सुन्दै भेला भएर गाउँमा रेडियो पनि एकजनाको मात्रै हुन्थ्यो त्यो धेरै परिवारमा, त्यसरी गर्थे क्या उनीहरू सुन्थे। र त्यसकारण राजा महेन्द्रको विषयमा हामीले धेरै नकारात्मक भइराख्नु पर्ने, उनलाई ड्राकुला अथवा उनलाई फ्रेङ्केस्टाइन, उनलाई राक्षस भनिराख्नुपर्ने भाष्य यो पुरानो भयो। हेर्नुहोस्, सुरुमा भयो, 17 सालपछि केही समय भाष्य त्यो निर्माण गरियो र त्यस बेलाका राजनीतिक नेताहरू सबै भारतमा निर्वासनमा गए। तर आखिरमा 28 सालमा महेन्द्र राजाको निधन भए पनि त्यसको 5 वर्षपछि 33 सालमा, 2033 सालमा त विश्वेश्वर प्रसाद कोइरालाहरू त ल आत्मनिर्वासन छोडेर नेपाल आउनुभयो नि त उहाँहरूले। तपाईँले त्यो उहाँहरू आत्मनिर्वासनमा जानु अगाडिको उहाँहरूको नेपाल सम्बन्धी दृष्टिकोण, नेपालको राज्य सम्बन्धी दृष्टिकोण, नेपालको शासन र राज संस्था सम्बन्धी दृष्टिकोण र 33 सालपछि नेपाल फर्केर आइसकेपछि उहाँको 39 सालमा निधन भयो क्या र त्यो बेलासम्मको दुईवटा कुरालाई बाइफर्केट गरेर त्यो समयलाई तपाईँ अध्ययन गर्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालामा आमूल परिवर्तन देखिन्छ।
ठिक छ, त्यो त्यति बेलाको कुरा हो। यति बेलाको चाहिँ पूर्व राजा के भन्दै होलान् भनेको क्या, बालेनको सक्रियता, बालेनको त्यो जुन एक्सन छ नि,
खुसी लाग्छ नि उनलाई, आफ्नो बाउको नाम राखिदिएको छ, कमसेकम सबैले दुत्कारेर फ्याँकेको ठाउँमा राजमार्गको नाम त आखिरमा राजा महेन्द्रले बनाएको, अहिले धमाधम फोटो आउनु थालेछ उनले खन्तीले खनेको।
भन्छ यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह
अब मेरो घरमै छ चिटहरू, चन्दा दिने हामी नै छौँ, मेरा हजुरबुवा बुवाहरूले चन्दा दिएका छन्।
यो भन्दै हुनुहुन्छ बालेन शाहको गतिविधिले पूर्व राजा ज्ञानेन्द्र शाह खुसी हुनुहुन्छ,
उत्साहित हुनु स्वाभाविक, त्यो मानवीय हो।
त्यो अस्ति नयाँ वर्षको शुभकामना सन्देशमा त्यो झल्कियो त?
झल्क्यो त, किन झल्केन? युवाहरू आउनुभएको छ भन्ने त परेछ त, त्यसकारण आशा जागेको छ भन्ने झल्केन।
भनेपछि बालेन शाहबाट आशा जागेको छ पूर्व राजालाई पनि।
बालेन मात्रै नभनौँ, यहाँ बालेनलाई अब एउटा प्रतीकात्मक रूपमा बालेन भन्ने आयो, युवा पुस्ता जो आए त्यो प्रति सबैको सद्भावै छ जस्तो लाग्छ मलाई।
रासोपा एउटा चाहिँ बिट मारौँ,
राजाको मात्रै होइन, हाम्रो पनि सद्भाव छ सबैको, आम नेपालीहरूको।
सबैको छ, आम जनताको नै छ, झन्डै होइन आधाभन्दा बढी मतदाताले त रासोपालाई समर्थन गरेको अवस्था देखिन्छ र विश्वका प्रभावशाली व्यक्तिको सूचीमा पनि बालेन शाह परेपछि यसमा आशा नगर्ने भन्ने त सवालै रहेन होइन। अब नेपाली मतदाताले पनि रासोपा र बालेनलाई अनुमोदन गरेको देखियो र विश्वले पनि एउटा रिकगनाइज गरेको देखियो होइन, एउटा प्रभावशाली जनताको आशा र भरोसा हेरेको छ। अब यसको यो बालेन सरकारले लिने परराष्ट्र नीति कस्तो होला, सन्तुलित होला कि नहोला, छिमेकी देशलाई हेर्ने कस्तो होला भन्ने ढङ्गको पनि त्यो आइरहेकै छ होइन। अब अन्तर्राष्ट्रिय जगतले चाहिँ यो सरकारको गतिविधि, चाहे यो सम्पत्ति जाँचबुझ आयोग गठनकै कुरा होस् या सुशासनकै कुरा होस् या करप्सनलाई जसरी पनि रोक्छौँ र ग्रे लिस्टबाट नेपाललाई उता बाहिर ल्याउँछौँ भनेर जुन बालेन सरकारको शासकीय सुधारको जुन योजनाभित्रका सूचीहरूले बताइरहन्छ नि, यसलाई विश्वले चाहिँ कसरी सहयोग गर्ला या अनुमोदन गर्ला बालेन सरकारलाई?
दुई तिनवटा कुराहरू छ। अहिले भर्खर त सरकार आएको केही समय भयो, उसले काम गरेको केही समय भयो, ऊमाथि संसारभरिले आशाको दृष्टिकोणले त हेरेका छन् होइन, तर विश्वस्त हुन सकिरहेका त छैनन् नि। कहाँ 15 दिनमा को विश्वस्त हुन्छ? कुनै पनि देश हुन्छ? फेरि कुनै पनि यो फरेन पोलिसी यस्तो चिज हो, यो इमोसनमा चल्ने कुरा होइन। फरेन पोलिसी त्यो देशको इन्ट्रेस्टमा चल्ने कुरा हो। हेर्नुहोस्, हाम्रो देशको हाम्रो देशको इन्ट्रेस्टमा चल्छ, अरू देशको अरू देशको इन्ट्रेस्टमा चल्छ।
सशङ्कित चाहिँ खास चाहिँ बाह्य राष्ट्रहरूमा छिमेकी देखिन्छ कि अलि परको अमेरिका या युरोपियन युनियनै देखिन्छ?
यसमा सबै सबै यो दक्षिण एसियामा अस्थिरता यसले रङ बाटो पक्रियो अथवा त्यहाँ केही तलमाथि भयो भनेदेखि यो होल दक्षिण एसियाै भोलाटाइल रिजन हुन्छ कि भन्ने चाहिँ त्यो धेरै देशहरूलाई त्यो आशंका उत्पन्न भएको छ। तर मलाई त्यो जहाँसम्म त्यो अवस्थामा पुग्छ जस्तो लाग्दैन मलाई चाहिँ पर्सनली। तर मलाई के लाग्छ भने अब अलिकति हामी पहिला असंलग्न परराष्ट्र नीतिको चर्चा गर्थ्यौँ कि हामी, तर अब असंलग्न परराष्ट्र नीतिले आफ्नो अवधिमा राम्रो संसारमा काम गरेर नेपाल, भुटान जस्ता राष्ट्रहरूको उनीहरूको अस्तित्व, सार्वभौमसत्तालाई जोगायो त्यो आन्दोलनले। हेर्नुहोस्, संसारभरिका साना र अविकसित राष्ट्रहरूको राष्ट्रिय अस्मितालाई जोगायो असंलग्न आन्दोलनले, र त्यसको काम अब कम्प्लिट भयो एक किसिमले। अब नयाँ ढङ्गले हामीले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। अब हामी संलग्न त हुन सक्दैनौँ कुनै राष्ट्रसँग पनि, होइन? त्यसकारण हामीले बहुआयामिक संलग्नता बढाउनुपर्छ। अब हेर्नुहोस्, एकतिर मात्रै संलग्नता होइन। उदाहरणको निम्ति कसँग मात्रै संलग्नता राख्ने होइन, खसँग मात्रै संलग्नता राख्ने होइन, ग घ ङ ड के के देशहरू छन् सबैसँग हामीले संलग्नता बढाउनुपर्छ है।
प्रधानमन्त्रीको त्यो राजदूतहरूसँगको सामूहिक भेट त्यसको सङ्केत हो।
मल्टी अलाइनमेन्ट हुनुपर्छ अब नेपाल, नम्बर 1 है। यो प्रिन्सिपलको कुरा गर्दैछु म। अब नेपाल नन अलाइन्ड होइन, मल्टी अलाइनमेन्ट हुनुपर्छ अब, एउटा कुरा। दोस्रो कुरा, उहाँले व्यक्तिगत रूपमा धेरै आइसोलेसनमा इन्टरनेसनल कम्युनिटीसँग बस्नु हुँदैन प्रधानमन्त्रीले। केही समय स्ट्राटेजिक रूपमा डिस्टेन्स मेन्टेन गर्नु ठिक छ। अहिले कतिपय कुराहरू प्रोटोकलका कुराहरूलाई बाइल्याटरल कुरामा आइरहेका गल्तीहरू सानातिना यस्ता कुराहरूमा चाहिँ जुन भएछ नि, जसले पायो त्यसले भेट्ने, जो पायो त्यो गरेर कुरा गर्ने, एम्बेसीहरूकोमा पनि त्यसरी भेटघाट गर्ने यो चलन आएको छ नि त। सरकारी कर्मचारी उपसचिव पनि गएर राजदूतसँग भेट्ने, मन्त्री पनि त्यही राजदूतसँग भेट्ने है, यस्तो किसिमको जुन छ नि यो टेन्डेन्सी, यो टेन्डेन्सीलाई हटाउनको निम्ति अहिले उहाँले अलिकति डिस्टेन्स राखेर आइसोलेसनमा बसेर कलेक्टिभ भेट सुरुमा आफ्नो मेसेज चाहिँ कन्भे गरेको जस्तो लाग्छ मलाई। र त्यो कन्भे गर्नु चाहिँ यो नेपालको फरेन पोलिसीको एक्जिक्युसनमा I think that was a master stroke by Balen है। यो मास्टर स्ट्रोक हो भन्छु म। योभन्दा अगाडि यस किसिमको ढराले भएको थिएन। हेर्नुहोस्, हुन त हुन्थे केही डिनर पार्टीहरू हुन्थे कलेक्टिभली, तर यस किसिमको आफ्नो सरकारको एजेन्डा के हो भनेर उसको एजेन्डा सुन्ने होइन कि आफ्नो सरकारको एजेन्डा यो मेरो सरकारको एजेन्डा भनेर भन्ने चाहिँ प्रचलन पहिलोचोटि पावर अफ स्ट्रेन्थबाट बालेनले राजदूतहरूलाई कलेक्टिभली भेटेर बोले जस्तो लाग्छ मलाई। That was very good.
भनेपछि आन्तरिक यो डेली सर्भिस डेलिभरीको कुरा गरौँ या बाह्य सन्देश राजदूत मार्फतकोमा चाहिँ बालेनको सुरुवाती दिनका निर्णय र गतिविधिहरू चाहिँ सकारात्मक छन् भनेर हामी कन्क्लुजन गरौँ।
एउटा उसले भनेको छ क्या, तपाईँको हेनरी किसिन्जर छ नि अमेरिकाको, उनले "To be enemy of America is dangerous" भनेको छ क्या। To be enemy of America is dangerous, to be friend of America is fatal भनेर भनेको छ क्या। भनाइको अर्थ के भन्दाखेरि अमेरिकासँग दुश्मनी मोल्नु खतरनाक हुन्छ, तर अमेरिकासँग बढी नजिक हुनु पनि चाहिँ त्यो चाहिँ घातक हुनसक्छ भन्ने किसिमको उनको अभिव्यक्ति भनेर प्रचार भएको छ संसारभरि, होइन? त्यो म कुन कन्टेक्समा भनिरहेको छु भने अहिले हाम्रो नेपालको कन्टेक्समा यही फर्मुला लागु हुनुपर्छ जस्तो लाग्छ। हामी महाशक्ति दुईवटा ग्रेट पावर्सहरू छन्, इन्डिया र चाइना है, र अमेरिका हाम्रो महाशक्तिको रूपमा पहिलेदेखि सम्बन्ध भएको, नेपालको विकासमा योगदान दिने देश अमेरिका हो। हेर्नुहोस्, नेपालको टेलिकम्युनिकेसनको जग बसाल्ने अमेरिका हो है। नेपालमा अहिले जति पनि IT साइटी जे जे डेभलप भएको छ, त्यसको जग सुरुवाती चरणको अमेरिका हो। त्यसकारण अब चाइनासँग कहिले नजिक देखिने, चाहिने इन्डियासँग नजिक देखिने कुरा चाहिँ यो कस्तो भयो भने त्यो हेनरी किसिन्जरको भनाइसँग सामिप्यता राखे क्या यसले। तपाईँ एउटा ग्रेट पावरसँग बढी नजिक हुनुभयो भने अर्को ग्रेट पावर तपाईँको निम्ति घातक हुन्छ के। त्यसकारण तपाईँ दुइटै ग्रेट पावरसँग बराबरी सम्बन्ध सन्तुलित रूपमा राखेर जानुहोस्। जुन सन्तुलन चाहिँ अब फेरि यहाँ पनि राजा महेन्द्रकै कुरा आयो क्या, अब बालेनलाई त्यही यसले सजेस्ट गरौँ भन्ने कुरा आउँछ है।
हस्,
राजा महेन्द्रले सफ्ट ब्यालेन्सिङ फरेन पोलिसी भनेर त्यो उनले गरेको थियो क्या, त्यो एप्रोच।
यो त्यो चाहिँ सिक्नु पऱ्यो होइन, बालेन शाहले एउटा पाठ चाहिँ लिनु पऱ्यो।
र एउटा भन्दा महेन्द्र राजमार्गको कुरा धेरै भएकोले म भनिदिइ पनि हाल्छु। महेन्द्र राजमार्ग यस्तो युनिक चिज हो नेपालमा क्रिएट भएको, राजा महेन्द्रको पालामा क्रिएट भयो, त्यो त प्रश्नै भइगयो। यस्तो युनिक चिज हो जहाँ संसारका त्यो बेला के भन्छ शीत युद्धको बेलामा अमेरिका, रुस, सोभियत सङ्घ तत्कालीन, चाइना, इन्डिया, जापान, फ्रान्स जस्ता देशहरूलाई नेपालको विकासको यात्रामा सँगसँगै प्यारलली राजा महेन्द्रले लिएर हिँड्न सकेका थिए क्या। यो ठुलो लेसन हो हाम्रो लागि। हेर्नुहोस्, त्यसरी डिप्लोमेसी चलाउनुपर्छ भन्ने मैले यो लेसन चाहिँ अब सरकारलाई म प्रिस्क्राइब त गर्दिनँ है, उसको आफ्नो विचार हो उसले गर्ने, तर राम्रो लेसनलाई लिँदा केही बिग्रिँदैन भन्छु म।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र सुझावको लागि यहाँलाई धन्यवाद।
हस् हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकारको बोल्ड डिसिजन अनि एक्सनले राजनीतिक वृत्तमा ल्याएको तरङ्गका सन्दर्भमा आज हामीले एकजना राजनीतिज्ञ एवं लेखक सुरेश आचार्यको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।